नमस्कार भक्त सज्जन वृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, यो भन्दा पहिला मैले तपाईहरुलाई कुनै पनि कार्य सिद्धिको लागि आसनमा बस्दाखेरि त्यो आसन बस्नुभन्दा पहिल्यै हामीले मन्त्र भनेर उच्चारण गरेर बस्यौँ भने पक्कै पनि कुनै कार्य गर्दाखेरि कार्य सिद्ध हुन्छ भनेर सो भिडियो तपाईँहरूलाई पस्किसकेको छु। आज फेरि म तपाईहरुलाई त्यस्तै त्यस्तै भिडियो पस्कन गइरहेको छु। भक्त सज्जन वृन्द, हामीले कुनै कार्य गर्दै गर्दा आसन शुद्ध गरेर गऱ्यौँ भने मात्र त्यो कार्य सफल हुनेछ। मैले योभन्दा पहिला तपाईहरुलाई आसनमा बसेर मन्त्र सिद्ध गर्नलाई पहिला हामीले आसनको मन्त्र जान्नु पर्यो, आसनमा बस्ने मन्त्र जान्नु पर्यो। त्यो मन्त्र भनेर आसनमा बस्यौँ भने मात्र मन्त्र सिद्ध हुन्छ अथवा कुनै कार्य सिद्ध हुन्छ भनेको थिएँ भने आज म तपाईँहरूमा झारफुक गर्दा बस्दालाई कुनै बिरामी तपाईँ कहाँ फुक्न आउनुभयो, बिरामी भयो भनेर तपाईँले सो बिरामीलाई फुक्नलाई बस्ने आसन पनि पहिला मन्त्र उच्चारण गरेर त्यो आसनमा बस्नुपर्ने हुन्छ। तपाईँ त्यो मन्त्र उच्चारण गरेर त्यो आसनमा बसेर फुकिदिनु भयो अथवा झाडा लगाइदिनु भयो भने तपाईँले फुकेको 5-10 मिनटभित्रै त्यो बिरामीलाई निको हुनेछ, 20को 19 हुनेछ। हुन त तपाईँले मन्त्र पनि त्यही तरिकाले चलाउन सक्नु पर्यो। त्यो व्यक्तिलाई के लागेको छ त्यो खोटाउन सक्नु पर्यो। उसलाई कुनै रोगको छ कि, मानव एकछिनको लागि उसलाई पेट दुखेर आयो, कोखा समेत दुखेर आयो, तपाईँले आँखा त हेराउन आउँदैन, तपाईँलाई आँखा त हेर्नुहुन्छ तर सामान्य हेर्नुहुन्छ र तपाईँले ढ्याङ्ग्रो ठटाउनु भयो, ढ्याङ्ग्रो ठटाएर हेर्दाखेरि तपाईँले है उसलाई चाहिँ वीरले यो कोखा खाएको, भूतले कोखा खाएको, मसानले कोखा खाएको, हिँडुवाले कोखा खाएको, पेट दुखेको, छौडाले यसो गरेको, बोक्सीले यसो गरेको भनिदिनु भयो भने त्यो बिरामीलाई व्यथा बढ्दै जान्छ, बिरामी मौत हुन्छ, बिरामी मर्दछ। तर तपाईँले यति विचार गर्न सक्नु पर्यो कि उसलाई पेट दुखिरहेछ, कोखा खाइरहेछ, उसको मृगौलामा पत्थरी पो छ कि, त्यस कारण तपाईँले ज्योतिषी विद्या पनि सिक्नु आवश्यक छ। त्यो कारणले चाहिँ तपाईँले हेराउँदै गर्दा प्रश्न कुण्डली बनाउन जान्नुभयो भने तपाईँले कुन ग्रह कहाँ बसेको छ, उसको पेट दुखिरहेको अवस्था छ, कोखा दुखिरहेको अवस्था छ भने त्यति बेला उसको मृगौलामा पत्थरी पो छ कि त्यो पनि पत्ता लगाउन सक्नुपर्ने हुन्छ। अथवा उसलाई चढीफाल बनाएर पेट दुखिरहेछ, कतै उसलाई एपेन्डिक्सको भएको छ कि, यी कुराहरू तपाईँले हेराउँदाखेरि लाई लगन मात्र नभइकन रोगसँग सम्बन्धित कुराहरू पनि पत्ता लगाउन सक्नुभयो भने मात्र तपाईँले गरेको कामले पूर्णता पाउनेछ। त्यसैले गर्दा तपाईँले यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। झारफुक गर्छु मात्र भनेर हुँदैन। सो आसनमा बस्ने बेलामा झारफुक गर्दाखेरि, झाडा लगाउँदाखेरि सो आसनमा बस्नु पूर्व तपाईँले यो मन्त्र भनेर यो मन्त्र उच्चारण गरेर बस्नुभयो भने पक्कै पनि तपाईँको मन्त्रले अत्यन्तै प्रभावकारी भूमिका खेल्नेछ र अत्यन्तै प्रभावी हुनेछ। तपाईँको मन्त्रले छिटो काम गर्नेछ। सो मन्त्रलाई कसरी सिद्ध गर्ने त? यो मन्त्र पनि सिद्ध गोरख शाबर मन्त्र हो, नाथ समुदायबाट मैले लिएको यो मन्त्र हो। त्यस कारणले तपाईँले यो मन्त्रलाई पूर्ववत विधिमा चाहिँ अघिल्लो भिडियोमा मैले जसरी बताएँ त्यसरी सिद्ध गर्नुहोला, अथवा म यसमा पनि तपाईँलाई बताइदिनेछु। यो मन्त्रलाई मैले स्क्रिनमा दिनेछु। यो स्क्रिनबाट लेख्नको निमित्त, यहाँबाट सार्नुको निमित्त तपाईँले आइतबार, मङ्गलबार, बिहिबार अथवा शुक्रबार, यो चारवटा बारमध्ये कुनै एक बार बिहानी पख नुहाइधुवाइ गरेर पवित्र भएर तपाईँले आफ्नो पूजा कोठामा बसेर आफ्नो कुल देवतालाई, आफ्नो प्रीति देवतालाई र आफ्नो इष्ट देवतालाई सम्झेर कलम र कापी लिएर यो मन्त्रलाई त्यहाँबाट टिप्नु होला। सबभन्दा पहिला कुनै यो एउटा बारमा त्यही दिन टिपेर तपाईँले त्यही दिन यसलाई सिद्ध गर्न पनि सक्नुहुन्छ। त्यसरी टिप्नु होला। यहाँबाट त्यो लेखिसकेको मन्त्रलाई तपाईँले नोट गरेर राख्नुहोला र त्यो नोट गरेर राखेको मन्त्रलाई तपाईँले बारम्बार पढ्नुहोला, कण्ठ गर्नुहोला। तपाईँले दिमागमा नचढुन्जेलसम्म, कण्ठ नहुन्जेलसम्म त्यसलाई पढिरहनु होला, घोकिरहनु होला। त्यस पछाडि तपाईँले पूर्ववत विधि झैँ अघिल्लो भिडियोमा मैले जसरी भने मन्त्र सिद्ध गर्नको लागि, यो गोरख शाबर मन्त्र सिद्ध गर्नको लागि जसरी भने त्यही अनुसारले नै, अथवा तपाईँले उत्तर अथवा पूर्व मुख गरेर उनीको आसनमा बसेर आफ्नो पूजा कोठामा, पूजा कोठा छैन भने तपाईँ कतै दियो बालेर सङ्कल्पसहित उनीको आसनमा बसेर पूर्व अथवा पश्चिम, पूर्व अथवा उत्तरमुख गरेर पवित्र भएर एक रुद्राक्षको मालामा एक माला मात्र जप्नुहोला। एक मालामा जप्दाखेरि 108 पटक हुन्छ, 108वटा दान हुन्छ त्यो रुद्राक्षको मालामा। त्यो एउटा मालामा, त्यो एक घन्टा मालामा जप्दै जाँदाखेरि त तपाईँले एउटा माला गेडी समाउनुहोस्, यो मन्त्र भन्नुहोस्, यो मन्त्र पुरै भन्नुपर्छ। फेरि अर्को माला गेडीको त्यो अर्को रुद्राक्ष दाना समाउनुहोस्, फेरि यो मन्त्र पुरै भन्नुहोस्। गर्दाखेरि 108 पटक तपाईँले यसलाई भन्दै जाँदाखेरि मन्त्र तपाईँलाई कण्ठ हुन्छ। सिद्ध गर्ने विधि भने नै कण्ठ गर्ने हो। कण्ठ गरेर विधिपूर्वक तपाईँले त्यसरी कण्ठ गरिसक्नु भएपछि यो मन्त्र सिद्ध हुनेछ। सिद्ध भइसकेपछि यसले चमत्कारिक रूपमा काम गर्नेछ। यो भयो सिद्ध गर्ने विधि। आउनुहोस्, म यसलाई अब मन्त्र भन्नेछु र तपाईँले प्रयोग गर्ने विधि बताउनेछु। भक्त सज्जनवृन्द, मन्त्र यस प्रकार रहेको छ। हामीले कुनै पनि झाडा लगाउँदाखेरि, कुनै पनि तन्त्र मन्त्र गर्दाखेरि, कुनै पनि बिरामीलाई झारफुक गर्दाखेरि पहिलो तपाईँ आफू बस्ने मन्त्र आसनलाई यो मन्त्र भनेर बस्नुहोला। यो मन्त्र उच्चारण गरेर त्यो आसनमा बस्नुहोला, अनि मात्र तपाईँले गरेको कार्यले काम गर्नेछ, अन्यथा काम गर्ने छैन है। मन्त्र रहेको छ सतनमो आदेश, ओम गुरुजी आदेश, आसन पूजो खडासन पूजो, पूजो गुरु की काय, सवा हाथ धरती पूजो, जिस पे बैठी मेरी काय। आसन मन्त्र सम्पूर्ण भया श्रीनाथजीको आदेश आदेश। र धेरै साथीहरूले स्क्रिनमा मात्र मन्त्र दिएर भएन, तपाईँले पनि उच्चारण गरिदिनु पर्यो गुरु भनेर मलाई पटक पटक भन्नुभएको कारणबाट मैले तपाईँहरूमाझ आजको यो विषयमा चाहिँ मन्त्र उच्चारण पनि गरेर सुनाएको छु। सो कारणले गर्दाखेरि अब यो भयो मन्त्र। अब यसलाई मैले तपाईँलाई सिद्धि गर्ने विधि बताइसकेको छु भने यसलाई प्रयोग कसरी गर्ने? तपाईँ कहाँ कुनै बिमारी आयो हो, तपाईँ कहाँ कुनै बिमारी फुक्न भनेर आयो भने सो समयमा तपाईँले बिरामीलाई फुक्नु अगाडि नै 3 चोटि मनमा नै यो मन्त्र उच्चारण गर्नुहोला। पहिला सबैभन्दा पहिला तपाईँले यो मन्त्र उच्चारण गर्नु, आसनमा बस्ने मन्त्र उच्चारण गर्नु अथवा कुनै पनि फुक्ने मन्त्र उच्चारण गर्नुभन्दा पहिला तपाईँले आफ्नो कुलदेवतालाई सम्झिनुहोला, सदैव आफ्नो पितृदेवतालाई सम्झिनुहोला सधैँ, र सधैँ आफ्नो इष्ट देवतालाई सम्झिनुहोला। यसरी यी तिनवटा देवतालाई सम्झेर कार्य गर्नुहोला। यो तिनवटा देवतालाई सम्झेर तपाईँले जुनसुकै कार्य गर्दा पनि त्यो गर्नुहोला। कुनै कार्य गर्नु भएको छैन भने नै तपाईँले बिहान सबेर उठेर यो तिनवटा देवतालाई स्मरण गर्नुहोला। ओम कुलदेवाय नमः, ओम पितृदेवाय नमः, ओम इष्टदेवाय नमः। यी कुराहरूले सामान्य तरिकाबाट तपाईँले यसरी भनेर सम्झिनुहोला, स्मरण गराउनुहोला बिहान प्रत्येकचोटि र बेलुका सुत्ने बेला स्मरण गर्नुहोला आफ्नो इष्टदेव, कुलदेवता र पितृदेवतालाई। र यी कुरा यी स्मरण गरिसकेपछि तपाईँले यी देवतालाई चाहिँ, यी देवताको चाहिँ स्मरण गरिसकेपछि यी देवतालाई सम्झेर यो आसनमा बस्ने मन्त्र 3 चोटि उच्चारण गर्नुहोला, मनै मन उच्चारण गर्नुहोला र त्यो आसनमा बसेर बिरामीलाई झारफुक गरिदिनु भयो भने असाध्यै शीघ्र रूपमा यो मन्त्रले तपाईँले त्यो काम गर्नुभएको, तपाईँले फुकिदिनु भएको मन्त्रले काम गर्नेछ। असाध्यै तपाईँले यो विचारै गर्नुहोस्। आसनमा बस्ने मन्त्र उच्चारण नगरिकन गर्नुभएको विधिले कति काम गरेको थियो र अहिले आसनमा बस्दाखेरि मन्त्र उच्चारण गरेर बसेको मन्त्र आसनमा बस्नुभन्दा अगाडि मन्त्र उच्चारण गरेर बसिसके पछाडि आसनमा बस्ने मन्त्र प्रयोग गरिसके पछाडि गरेको विधिले कति काम चाहिँ त्यो तपाईँले विचार गर्नुहोला भन्दै आगामी दिनमा पनि तपाईँहरूमा यस्तै यस्तै ज्ञानवर्धक र नयाँ भिडियोहरू ल्याउने जमर्को गर्दै तपाईँहरूमा आजको बसाइबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।